जय मसीह, प्रभु येशू ख्रीष्टको नाउँमा। आजको वचनको विषय छ आत्मिक जीवनमा साहस खाँचोपर्छ। आत्मिक जीवनमा साहस खाँचोपर्छ भन्नु खोजेको कुरा के हो भने, साहस भनेको चाहिँ शङ्का नगरिकन अगाडि बढ्नुलाई नै साहस भनेर भनिन्छ है। जिन्दगीमा जस्तो सुकै आपद विपद अप्ठ्यारा परिस्थिति जे जे आए तापनि साहसको साथ हामी अगाडि बढ्यौँ भनेदेखि अवश्य लक्ष्यमा पुग्नेछौँ। यहाँनिर प्रेरित पावलले तिमोथीलाई आग्रह गर्दछन् साहस सम्बन्धी। हामीले दोस्रो तिमोथी 1 अध्यायको 8 पदमा परमेश्वरको वचन हामीले पाउँदछौँ। त्यहाँनिर प्रभुको वचनमा विशेष गरेर दोस्रो तिमोथी 1 अध्यायको 8 पदमा प्रभुको वचन यसरी लेखिएको छ। म पढ्नेछु वचनलाई। यहाँनिर यसरी लेखेको छ, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। आमेन। यहाँनिर परमेश्वरको वचन हामीले दोस्रो तिमोथी 1 अध्यायको 8 पदमा हामीले के कुरा पाउँछौँ भन्दाखेरि, विशेष गरेर हाम्रो माझमा हामीले हेर्ने हो भनेदेखि प्रेरित पावलले भनेको छ कि हाम्रो जीवन भनेको सधैँ, हाम्रो विश्वासी जीवन भनेको सधैँ सुसमाचारमा हामी निरन्तर सहभागी हुन चाहिँ नितान्त आवश्यक छ है। सुसमाचार प्रचारमा एकदम साहसको साथमा तपाईँ र मैले सुसमाचार प्रचार गर्न नितान्त खाँचो छ। अहिले त्यो आवश्यक पनि छ। र उदाहरणको लागि दाउद विश्वास र साहसको साथमा गोलियतसँग लड्न गएको छ। लड्न, युद्ध गर्नको निम्ति साहसका साथमा दाउद चाहिँ गोलियतसँग गएको छ। यो कुरा हामीले पहिलो शमूएल 16 अध्यायको 45 र 46 पदमा परमेश्वरको वचनमा हामीले पाउँदछौँ है। त्यो वचनमा यसरी लेखिएको छ, पहिलो शमूएल 17 अध्यायको 45 र 46 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, म पढ्छु। दाउदले जवाब दिए, त त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। आमेन। राजा दाउदको साहस, युद्ध नजित्दै विशेष गरी दाउदले चाहिँ यहाँ हामीले त्यो घोषणा गरेको छ, जितको उसले घोषणा गरेको छ, जितको घोषणा गरेको कुरा तपाईँ र मैले पाउँदछौँ। त्यसले गर्दाखेरि अन्तत त्यहाँ दाउदले गोलियतलाई जितेको पनि छ। तर गोलियत ऊ शारीरिक हतियारहरू बोकेर दाउदसँग लड्न आएको थियो भने, तर दाउद चाहिँ विशेष गरेर जिउँदो परमेश्वरको वचनलाई बोकेर साहसको साथ गोलियतसँग लड्नु गएको थियो। अनि त्यो साहसको कारणले गर्दाखेरि त्यो परमेश्वरमा चाहिँ साहस राखेर एकदमै परमेश्वरको बलमा, परमेश्वरको शक्तिमा दाउदले गोलियतलाई जितेको छ। त्यसले गर्दा तपाईँ र मैले हरेक समस्यालाई, हाम्रो हरेक अप्ठ्यारोलाई तपाईँ र मैले यदि जित्ने हो भनेदेखि हामीले परमेश्वरमा साहस राखेर हामी अगाडि बढ्न नितान्त हाम्रो जीवनमा खाँचो पर्दछ र हामी त्यसरी नै परमेश्वरमा साहसका साथ अगाडि बढ्नु पर्दछ। आमेन। यहाँनिर येशू ख्रीष्ट आफैले पनि चेलाहरूलाई साहसको विषयमा बताइरहनु भएको छ। लुका 21:14 र 19 पदमा हामीले यो कुरा पाउँदछौँ है। विशेष गरेर परमेश्वरको वचन लुकाको पुस्तक अध्याय 21:14 देखि लिएर 19 पदमा परमेश्वरको वचन हामीले पाउँदछौँ र त्यो वचन म पढ्नेछु। लुकाको पुस्तक 21 अध्यायको 14 देखि लिएर 19 पदमा प्रभुको वचनमा म पढ्नेछु। यसरी लेखेको छ, यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाट सोच्ने छैनौ भनी आफ्ना मनमा पक्का गर। पक्का भनेको साहस गर, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैन अनि खण्डन गर्न पनि सक्ने छैनन्। तर तिमीहरूका आमा बुबा र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोही कोहीलाई तिनीहरूले मार्नेछन्। मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन्, तर तिमीहरूका शिरका एउटा केश पनि नष्ट हुने छैन। तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। आमेन। परमेश्वरको वचनले कस्तो के कुरा बताएका छन् भने मनमा के बोल्ने भनेर पहिल्यै सोच्नु पर्दैन, किनकि परमेश्वरले तिमीहरूलाई त्यो बोल्ने ज्ञान दिनुहुन्छ भनेर, त्यो शक्ति दिनुहुन्छ भनेर पक्का गर, मनमा साहस गर भनेर परमेश्वरले भन्नुभएको छ वचनले। अनि अन्तत आफन्तहरूले मार्नेछन्, तर पनि तिम्रो केस, एउटा केस पनि तिम्रो घट्ने छैन, नष्ट हुने छैन, तिमीले प्राण अन्तमा पाउनेछौ भनेर यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताएका छन्। त्यो भएर तपाईँ र मैले यदि साहसका साथमा हामीले हाम्रो जीवनमा यदि परमेश्वरको महिमा गर्नको निम्ति हामीले हाम्रो जीवनमा साहस राखेर अगाडि बढ्यौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो हामीलाई केही पनि हामीले हाम्रो जीवनमा हामीले केही पनि गुमाउने छैनौँ यदि हामीले परमेश्वरमा साहस राखेका छौँ भनेदेखि। र रोमी 8:28 पदमा परमेश्वरको वचन यसरी लेखिएको छ। यो वचनलाई म पढ्नेछु। रोमी 8 अध्यायको 28 पदमा प्रभुको वचन यसरी लेखिएको छ। रोमीको पुस्तक 8 अध्यायको 28 पदमा प्रभुको वचनमा के कुरा लेखेको छ भनेदेखि यहाँ यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। है, हाम्रो जीवनमा यदि साँच्चै हाम्रो जीवनमा परमेश्वरको बोलावट छ भनेदेखि, त्यो बोलावट परमेश्वरको साँच्चीकै हो भनेदेखि हाम्रो जीवनमा परमेश्वरले कहीँ न कतै हाम्रो जीवन अप्ठ्यारोमा पर्दा होस्, चाहे समस्यामा पर्दा होस्, चाहे सङ्घर्षमा पर्दा होस्, चाहे एक्लो महसुस गरेको बेलामा होस्, चाहे हाम्रो नातेदारहरूले हामीलाई अवहेलित गरेको होस्, चाहे हाम्रो परिवारले हामीलाई घृणा गरेको होस्, हरेक समयमा परमेश्वरले हाम्रो जीवनमा भलाइ नै गर्नुहुनेछ। आमेन। हाम्रो जीवनमा परमेश्वरको भलाइ सधैँभरि रहनेछ। र साहस भनेको दुःख कष्ट भोग्ने मन हुनु हो। है, साहस भनेको चाहिँ दुःख कष्ट भोग्ने मन हुनु हो। एउटा परमेश्वरको दास भइसके पछाडि दुःख कष्ट, है, दर्दना, अप्ठ्यारा सबै कुरा भोग्ने मन चाहिँ हामीसँग हुनु पर्दछ। यदि हामीसँग त्यो मन छैन भनेदेखि हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ, परमेश्वरमा हामीले विजयको जीवन जिउन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि आजको वचनको विषय थियो आत्मिक जीवनमा साहस खाँचोपर्छ। आत्मिक जीवनमा साँच्चै परमेश्वरलाई महिमा दिनको निम्ति हाम्रो जीवनमा साहस खाँचोपर्छ। हामी परमेश्वरको महिमाको निम्ति हामीले सबै कुराहरू त्याग्नु परे तापनि हामीले त्याग्नु हामी तयार हुनुपर्छ। अनि मात्रै हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदछ। त्यसले गर्दाखेरि आजैबाट हामीले साहस बटुलेर अगाडि हामी बढौँ र परमेश्वरको महिमा निरन्तर उहाँको आगमन नहुँदासम्म हामी यस पृथ्वीमा हाम्रो परमेश्वरको महिमा हामीले गरिरहनु पर्दछ। प्रभुलाई धन्यवाद भएको होस्। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। फेरि पनि तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।